हेर्नु कति मस्तले दुध खाइरहेको छन् दिदीले। काफल चाहिँ हाम्रो पोखरा पुग्ने काफल हो है। कति छ बुढी?
लैजा म घर।
लौरो टेकेर हाम्रो जीवनशैली ट्याक्क माथि माथि गाउँबाट। अनि हेर्नु त ऐसेलु, आमामामामामा, ओ my God. ट्याक्क चाहिँ उठेबाट पाटको टपरी खोतेर ट्याक्क टिपेर
किन खाँदै खाँदै जाऊँ। आफू मात्रै खानुहुन्छ।
लौरी खाऊ बुढाबुढी खाइरहँ
लाउनु लाउनु
र
होइन।
हेर्नु। हेलो नमस्ते, good morning everyone, welcome back to my new video. सबैजना आराम हुनुहुन्छ होला, म पनि आराम छु। न्यू डे न्यू ब्लगको साथमा म उपस्थित दिपेन्द्र। यति बेला म बुर्तिबाङ धोरपाटन 1बाट प्रस्तुत हुँदैछु। यो चाहिँ मेरो ठुल जेठानको घर। अनि यहाँ चाहिँ एकदम वातावरण हरियाली एकदम रमझम देखेँ। अनि त्यसपछि चिया खाँदा खाँदै पनि मनले मानेन, अलिकति भ्लग चाहिँ गर्छु जेठानको घर अनि यो बारी यो सागपातहरू देखाउँछु भनेर जमर्को गर्दैछु। अब मैले यहाँ घाम पनि झुल्किने बेला भएको छ। अनि हिजो साँझ आएर हामी यहीँ बस्यौँ। अनि यहाँको लोभ लाग्दो मैले सागहरू, प्याज, लसुनहरू यहाँको चाहिँ नि सिजन अनुसारको केही फल दानाहरू मैले देखाउन गइरहेको छु। यहाँ हाम्रो यतापट्टिको यो प्याज अनि यो पनि प्याज, लसुन कतापट्टिको, ए लसुन यतापट्टिको। हेर्नु त कति राम्रो, गरे के हुँदैन रे, यति मिहिनेत गर्नुभएको छ हाम्रो जेठानहरूले। प्याजका दाना बाहिर बाहिरै देखिया छन्, यति मस्त बारी बनाउनु भएको रहेछ। यो अरू त छोडौँ, यो बोतल चाहिँ बियरको बोतलको समेत सदुपयोग गरेर जेठानले यस्तो राम्रो डेकोरेसनमा चाहिँ निकाल्नु भएको रहेछ। अनि यो
किन झिकेको र हालिदिएको र अनि म खान्छु।
हाम्रो अर्जुनले बनाएको कटेज कति राम्रो बनाउनु भएको रहेछ। त्यसैमा चाहिँ छेउमा आरुको बोट रोप्नु भएछ, झन् त्यसैले त्यो पिपलको छहारी जस्तो भएको छ। बस्नलाई 5-7 जना मजाले यहाँ बस्ने सानो टेबल राख्नु भएको छ टायर तल। अनि ट्याक्क चियासिया खाने, गफसफ गर्ने, पानी आउँदै हेर्नु त कति अर्गानिक ए ठिकै राख्नु। यो चाहिँ भैँसीको यो राँगाको सिङ हो, यो बाख्राको। यस्तो कटेज बनाउनु भएको छ कति राम्रो। अनि पानी पर्दा पनि ट्याक्क यहाँ आएर बस्ने त्यो ढाँडा अनि सर्लक्क। यो चाहिँ आरू हेर्नु त कति राम्रो फलेको छ, लचक्क फलेर पुरै लस्काएको छ। अब त यसलै हुन्छ शीतल दिने, यहाँ गर्मी सर्मी केही हुँदैन। यो चाहिँ पालङ साग। अनि यो कुन साग रे जेठान? यो दुधे साग, यो दुधे साग, यो बामरी, धनियाँ, यो झिम्का, लसुन, सिमी, मकै सबै थोक छ कि यहाँ। लसुन प्याज त भइ नै हाले। यो सिमी हेर्नु त कति राम्रो फुल खेलेर यस्तो। अब यो ठाङ्क्राले पनि नढान्ला जस्तो हुन्छ। अब यो फल्न सुरु गर्ने।
यो पनि साग हो। यो बिचको यो
त्यो पनि साग।
के साग हो यो?
त्यो बुढीले पनि अवलोकन गरिरहेछिन्। अनि ठुलमाइजू उता दिदीले भाँडा धुँदै हुनुहुन्छ हाम्रो ठुल जेठान। अनि त्यसपछि गएर चाहिँ नि यिनी कुखुराका खोर, यो कुखुराको खोर। अनि त्यसपछि यो पिँडालु, अनि यता पनि कुखुरा, यहाँ पनि कुखुरा पालन। अनि हाम्रो जेठानले कपडा सुकाउँदै हुनुहुन्छ। कुनमा हो जेठान कुखुरा भएको?
यो फेरि मन होला।
यसमा हो। अनि फेरि यसमा पनि कुखुरा छन् भन्ने। अनि यसमा चाहिँ नि कोइलरका चल्लाहरू हाल्नु भएको रहेछ। खै काँक्रा हो त्यो,
काँक्रा पिटे गरेला।
कति राम्रो। अनि यहाँ चाहिँ हाम्रो जेठानले कोइलरका चल्लाहरू पाल्नु भएको रहेछ। कति मजाले दाना पानी खाइरहेका छन्। पनि अवलोकन गर्दैछिन् दाइ भाउजूको मेहनत। कस्तो लाग्यो बुढी तिमीलाई?
हेर्नु न यहाँ लसुनको दाना कति ठुला ठुला छन्।
लसुन त कुरै छोड यार, पुरा आगो छ न आगो।
प्याज
अनि राम्रो लाग्यो है तिमीलाई? कस्तो छ सागबारी?
राम्रो छ साग, हेर्नु न।
सबैलाई यस्तै बनाउन चाहिँ के सल्लाह दिन्छौ र बुढी?
बनाउने सल्लाह बनाउने जाँगर हुने, मेहनत गर्न सक्नेले हो, नत्र त यति जग्गा हुने कोहीले त फोहोर थुप्राउँछन् यहाँ। उस्तै मान्छेले त
यत्तिकै एक्सनवाला बुढी भएपछि त म अगाडि कसो नबढाउँला र।
गर्न सक्नेलाई हो, नत्र भने गर्ने जाँगर हुनेलाई गर्ने के मैले खाली जग्गामा ए।
सो त्यही हो, उठेर फ्रेस भयौँ, बुढाबुढी बुढीले चिया सिया खाइन्। अनि भटमास र चाहिँ नि गहुँ भुटेर चियासँग खाएँ। अनि अहिले पनि खाइरहेको छु। अनि घाम नआउँदैको सानो क्लिप लिउँ भनेर मैले सुरु गरेको। अब चाहिँ नि म यहाँ घुम्दै फिर्दै अब भित्रै प्रवेश गर्छु। त्यसपछि चियासिया खाइसकेपछि लगभग हामी खानासाना खाएर घाम आएपछि हामी निस्किन्छौँ। भोलि पोखराको यात्रा छ। अहिले चाहिँ खाना खाएर हामी अब माथि अघि मैले भनिहालेँ त्यो डाँडामा गएर मैले बुर्तिबाङको भ्यू पुरै त्यही भ्लगमा निकाल्छु, हेर्नु होला। अनि बुर्तिबाङबाट को कोले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। नयाँ भएपछि सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव के छ, कस्तो लाग्यो हाम्रो जेठानको चाहिँ नि साना बारीमा फलेका चाहिँ नि फलफुलहरू अनि यहाँको डेकोरेसन हेर्नुहोस् त सदुपयोग। यो बोतल अब तपाईँहरू बियर खाएर चाहिँ रक्सी खाएर जथाभावी फोर्नुहुन्छ, फुटालेर बाटो बाटोमा फाल्नुहुन्छ, पिकनिक जानुभयो भने फोहोर गरेको देखिन्छ। यति राम्रो सदुपयोग गर्नुभएको छ। सबै कुराले सबैको दिमागमा यी कुराहरू घुसोस् र चाहिँ यस्ता बोतलहरू कहीँ पनि तपाईँहरू एउटा सचेत नागरिक भइसकेपछि कहीँ बोतलहरू फुटालेर बाटोघाटो पिकनिक वन जङ्गल खोला नाला कतै पनि नफालिदिनु होला। यसरी सदुपयोग गर्नु होला। त्यो नभए पनि बेचिदिनु होला, चाहिँ फोहोरवालाहरू के अरे यो कबारीवालाहरूलाई दिनु होला, जथाभावी नफोरिदिनु होला भन्ने पनि सन्देश दिन चाहन्छु मैले यहाँबाट। होइन जेठान, त्यही होइन, जेठानको पनि केही राय सल्लाह छ भने दिनु होला।
हजुर एकदम। अनि
बिहानदेखि कपडा धुँदै हुनुहुन्छ हाम्रो जेठानले।
हाम्रो ज्वाइँसँग धेरै बहिनी ज्वाइँ आउनु भएको छ, धेरै खुसी लाग्यो एकदम। अनि अब ज्वाइँहरू फर्किनुहुन्छ।
अब एकछिनमा खाना खान्छौँ।
हजुर।
डेकोरेसन यति उसमा पनि कति धेरै अटाएको छ सामानहरू। यदि तरकारीहरू पकाउँदै हुनुहुँदो रहेछ, के के यो त्यही बारीमा फलेको साग अनि आलुहरू पकाउनु लाग्नु भएको रहेछ। अनि आज स्पेसल फेरि आँटो पकाउनु भएको छ के, हेर्नु त कति राम्रो खाउँ खाउँ छ, यति राम्रो आँटो पकाउनु भएको छ, कति मिठो होला यो आँटो अनि साग आलु। त्यसपछि यहाँ चाहिँ फ्रिज, यहाँ ट्याक्क बस्ने मामाइजू बसेर खाना खाने। अनि यता टेबलमा मैले फेरि यहाँ तातो पानी अनि चाहिँ यो उस खाँदैछु, के अरे तपाईँको रेड लेबल बोतल मात्रै हो, यसमा चाहिँ उ छैन। अनि यहाँ उस गहुँ र चाहिँ भटमास भुटिदिनु भएको थियो, त्यही खाँदैछु है त। सो त्यो गाइज यति बेला बुर्तिबाङ एकदम बिच बजारमा छु। अनि बाइकमा चाहिँ चेनमा मोबिल हालौँ खेरखेर गऱ्यो भनेर अनि बुढीले त्यहाँबाट मम्मीलाई मासु ल्याइदिने भनेर मासु किन्न गएको छिन्। अनि आउँदैछिन्। बजार अस्तव्यस्त छ। यो मोटरसाइकल मेन्टिङ सेन्टर रे पशुदार। यहाँनिर मैले चाहिँ बाइक धोएको पनि छैन, अब एकैछिन पोखरा जाँदा धुने भनेर ट्याक्क जस्ट मोबिल मात्रै राखेको उसमा एकदमै खर्चो भएर। यो सानो भाइले मोबिल हाल्यो, यत्रो सानो भाइहरूले काम गर्दो रहेछन्। तिम्रो नाम के हो यताबाट?
भन्नु।
तिम्रो नाम के हो?
हर्षित जगतपुरी।
हर्षित जगतपुरी। के गर्छौ यहाँ?
यहाँ आफ्नै पसल हो।
यो आफ्नै पसल हो? ए हो र? अनि स्कुल पढ्छु पढ्दैन?
पढ्छु पढ्छु।
कतिमा? कतिमा?
4 क्लासमा।
फोर क्लासमा। अनि भ्लगहरू हेर्छौ?
हजुर।
यहाँ आऊ त, यहाँ आऊ। युट्युबमा यो हान, अनि त्यसपछि दाइको भ्लग हेर ल, हुन्छ?
हुन्छ।
देख्यौ नि?
पेन लेकर
युट्युबमा आउँछ हौ, हेर ल बेलुका। तिम्रो नाम के रे?
आयात।
हजुर?
आयात।
आयास के त? आयास के?
जगतपुरी।
जगतपुरी हो? ल ठिक छ। भरे साँझ चाहिँ ट्याक्क युट्युबमा चाहिँ तिमीहरूले आफ्नो भिडियो हेर ल, एक दुई दिनमा आउँछ ल।
मेरो नै हेर्नु है।
अनि मेरो नाम यो भनेर कमेन्ट गर ल।
हिक्मत जगतपुरी। हजुर, हिक्मत जगतपुरी।
यास ओके। अनि त्यसपछि
हिजो बल्ल खोलेको।
अनि मलाई के अरे मोबिल हालेको पैसा लिन्छौ कि लिन्नौ?
मोबाइल हालेको पैसा चाहिँ होइन।
होइन लिन्नौ? ल ठिक छ।
अहिले त मन
ल भाइको माइन लेखिदेऊ ल।
दाइ हो।
यो दाइ हो, दाजुभाइ। आँखामा के भयो नि?
आँखामा घाउ भएको।
घाउ भएको। तिमी कतिमा पढ्छौ बाबु?
म 5मा।
DIPENDR Dipendra blog है। यहाँबाट भिडियो पनि बनाइन। बुर्तिबाङ चटपटा देख्न सक्नुहुन्छ। यो चाहिँ अब सलामकोट भन्छ यसलाई। ए भगवान्, पुरै ढुङ्गा मात्रै छ। अच्छा ए कति मन।
फाइनली हामी आइपुग्यौँ है ससुराली घरमा। अब चाहिँ ट्याक्क कपडा सपडा खोलेर घर सुनसान छ, यस्तो भद्रगोल छ, कोही छैनन् घरमा, ताला चाबी लाग्यो छ। अब हामी खोइ कहाँ जाने के गर्ने भन्ने कोही मकै यति भयो। नै हातले रोपेको कागती, कागती अनि अमिलो, यो चाहिँ अमिलो है। अनि यो चाहिँ आफ्नै हातले लगाएको कागती हो। अब फल्छ कि फल्दैन यो साल भन्ने कुरो हो। यो वर्ष नफले अर्को वर्ष चाहिँ फल्ला भन्ने आशा छ। थुप्रै बुटा लगाएका थियौँ तर 3 बुटा मात्रै बाँचेछन्, अरू मरेछ। सो फाइनली गाइस हामीले चाहिँ कपडा सपडा धोएर भ्याएर पनि सत्त पारामा घरमा कोही नदेखेपछि म निस्केँ। चारैतिर न्याउली चरी कराइरहेछ। दुईजना नानीहरू गोटा खेलेको देखेँ अनि ट्याक्क यहाँ
नानीहरू रे बाबै
रोकेर चाहिँ म पनि खेल्छु भनेको।
गोटा खेल्नु भए त फर्क्यो।
नखिच्नु क्या, अनुहारै गर्नु छैन। सो हामी काफल खाँदै खाँदै, हाम्रो रिदमले लिएको काफल खाँदै खाँदै हामी पिपलतिर जाँदैछौँ। विशाल आऊ। बेला हामी चाहिँ पिपलबोट पुरा चाहिँ पानी धारा वरपर सट्ट लाएर सबैजना नुहाइ नुहाइ कार्यक्रम भइरहेको। यो ट्याक्क बसेका छन् दुई भाइ नै, लौरो जस्ताहरू लौरो टेकेर एउटा खाएँ। अब यहाँ म देखाउँछु है यो कस्तो देखाउनु मात्रै होला यार, खान नसकेर दिमाग खराब। सजुर अब ब्याक क्यामेरा गरेर देखाउँछु है ऐसेल कति छ, खान त सकिन्छ सकिन्न। अब हेर्नु त ऐसेलु, आमामामामामा, ओ my God. तर बोट त्यति ठुलो भने पनि छैन, तर हेर्नुहोस् त लचक्कै डाली लस्का छ। यस्ता चिज खाएपछि पनि रोगसँग लड्ने क्षमता हुन्छ क्या गाउँघरमा। ट्याक्क चाहिँ उठेबाट पाटको तपरी खोतेर ट्याक्क टिपेर ल्याएको ऐसेलु खाँदै खाँदै हिँडिरहेका छन्।
किन खाँदै खाँदै जाऊँ। ती आफू मात्रै खानुहुन्छ।
लौ तिम्रो खाऊ
हेर्नु न।
रहेछ। यी देख्न सक्नुहुन्छ एउटा बाँदर यहाँ आएर चाहिँ नि झुन्डी झुन्डी आमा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  ए मेरो बा। देख्न सक्नुहुन्छ हामी बुढाबुढीले ट्याक्क लाएर चाहिँ नि टिपेर
बाँदरले खायो चाहिँ। लाउनु
नर
छैन।
अहिले जम्मै फेरि उस हुन्छ क्या। धन्न बाँचेर भिडियो बनाउँदैछु आज, धन्न धन्न मारे ठिकै छ।